मध्यरातमा भावुक हुँदै संदीप लामिछानेले यस्तो स्टाटस लेखे, यो घटना घटेको होइन तर घटाइएको हो। अब म मौन रहेर बस्न सक्दैन भन्दै अन्तमा षड्यन्त्रकारहरूको पर्दाफास गरेरै छाड्छु, एकाएक नाम खुलाएरै छाड्छु भन्दै यति लामो स्टाटस लेखेर उनले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। चुप लागेर बसेँ, न त कसैले सुन्यो, न त कसैले यो कुराको आजसम्म प्रमाण गर्यो, न त यहाँ प्रमाण छ, न अनुसन्धानले कुनै पुष्टि गरेको छ। आज आज भोलि भोलि भन्दै भरोसामै सीमित रहेको छ भन्दै निकै दुखाइसो व्यक्त गर्दै एउटा लामो स्टाटस पोस्ट गरेका छन् सामाजिक सञ्जालमा। धेरै समय मौनतामा बसिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप रहेर बसेँ। पालो आउला भन्दा भन्दै कुरिरहेँ, तर मैले कति सहनु, म न्याय माग्दै थाकिसकेँ। यहाँ न त प्रमाण छ न त तथ्य छ। यदि म दोषी नै छु भने मलाई 8 वर्षले पुग्दैन, धेरै सजाय दिनुहोस्। तपाईहरूको दबावले भोलि म मात्र होइन सारा संसार दबावमा हुनेछ। लेखिराख्नु। व्यक्ति भन्दा पनि माथि भगवानले हेरिरहेका छन्। ती व्यक्ति कति स्वार्थी र अपराधी रहेछन्। जो वास्तविक पीडितहरू हुन् उनीहरूको लागि न त बोलेको देख्छु न त लेखिरहेको। मैले यति लेखिरहँदा कैयौँले पीडितहरूले नाटक गरेको भन्लान्, तर झुटो आरोप लाएपछि बल्ल थाहा हुन्छ। यी सबै बनावटी भएको देखिन्छ। कानुनमा नहोला तर धर्मको अग्नि परीक्षामा आफ्नो कर्मको फल भोग्नुहुनेछ। मलाई थाहा छ कि म माथि षड्यन्त्र कसले गरेको छ भन्ने कुरा र कसले घटना घटाइएको हो भन्ने कुरा सबै मलाई थाहा छ। यो घटना घटेको होइन, घटाइएको हो भन्दै यस्तो भावुक स्टाटस लेखेका छन् संदीप लामिछानेले। मध्यरातमा यसरी पोस्ट गरेका छन्। अब चाहिँ उनको सुनवाई जेठ 1 गते हुने जिल्ला अदालतले दाबी गरेको छ। धन्यवाद।